हेलो गाइस, फेरि पनि नमस्ते। समृद्ध धुर्कोट, हाम्रो सान सहिद शम्सेर स्मृति पार्क व्यवस्थापन समिति धुर्कोट गाउँपालिका 4 बर्बोट गुल्मी धुर्कोट गाउँपालिका 4 मा अवस्थित यो सहिद शम्सेर स्मृति पार्क भित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। हाई हेलो ब्रदर, छिरौँ, नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छ।
ऊ ल भाइले दिन्न।
ल ल।
ल
कहाँदेखि आउनुभएको?
वस्तुबाट धुर्कोट गाउँपालिकाको केन्द्र बर्बोटमा स्थापना भएको सहिद शम्सेर बहादुर खत्री, सहिद खिम विक्रम नेपाली र सहिद जेदुराम भण्डारीको स्मृतिमा निर्मित सहिद शम्सेर स्मृति पार्कको धुर्कोट गाउँपालिका अध्यक्ष श्री भूपाल पोखरेलज्यूको अध्यक्षतामा आयोजित विशेष कार्यक्रमका अवसरमा नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट समुद्घाटन कार्यक्रम सुसम्पन्न भयो। पार्क निर्माण अवधिमा कार्यरत उपाध्यक्षहरू उपाध्यक्ष सीता गिरी, निवर्तमान उपाध्यक्ष श्री शिवबहादुर खत्री।
टिकट चाहिन्छ भन्नु त आउनु।
ल समग्रमा रमाइलो छ। तपाईँ पनि के पहिला जनमुक्ति सेना नै हो के हो?
होइन होइन,
ए ल, पार्क चाहिँ एकदम राम्रो बनेको छ। अहिले मैले भनेको थिएँ यो देशमा अवस्था व्यवस्था परिवर्तनका लागि जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा शहादत प्राप्त गर्नुभयो, जनमुक्ति सेना भनेर हिँड्नुभयो, उहाँले बगाएको रगतले चाहिँ सम्भवतः न्याय पाएको छ या छैन, छैन नै जस्तो लाग्छ। तर पार्क चाहिँ यहाँ रमाइलो बनाएको छ। फ्यामिलीहरू बालबच्चाहरू चाहिँ लिएर घुम्न आउन चाहिँ एकदम रमाइलो खालको ठाउँ लाग्यो। यो धुर्कोट गाउँपालिका बर्बोट यो 4 वडा नम्बर रहेछ। किसानहरूको प्रमुख आम्दानीको स्रोतको रूपमा धुर्कोट गाउँपालिकाको नगदे बाली सुन्तला। अच्छा, यसरी टक्क सुन्तला बनाएर रहेछ। सुन्तला यतातिर राम्रो फलाउँछन्। ओके, यहाँ पनि रमाइलो छ पानीको फोराहरू है। यता भाइले फोटो सेसन गर्दैछन्। यो चाहिँ यसलाई मैले होइन राम्रोसित गरेन जस्तो लाग्छ।
कोटको ऐतिहासिक दरबारको नमुना हो यो।
ए माथिको म बिहान चाहिँ ओरिजिनलमा गएर आएँ।
हजुर, ठ्याक्कै।
जस्तै ऐतिहासिक धुर्कोट दरबार नमुना। ल यो चाहिँ माथि कोटको ऐतिहासिक दरबारको एउटा नमुना बनाएको रहेछ, राम्रो छ। ल यो चाहिँ आज यो आरी घोप्टे पानी चाहिँ आज आरी घोप्टे पानीले चाहिँ यो गुल्मी धुर्कोटलाई एकदम माया गरेको छ है। पानी परेन भन्नु चाहिँ पानी परेन, दिन मजासित राम्रो खुल्यो, त्यस कारणले गर्दा वातावरण पनि एकदम खुला छ, मौसम राम्रो छ। तैपनि बादल चाहिँ मजासित देख्न सकिन्छ, सम्भवतः बेलुका राति पानी पर्न पनि सक्छ। यता यसो यो पिङ खेल्ने जस्तो पनि बनाएको जस्तो लाग्यो। यो त खेल्नै पर्यो नि। अच्छा, यो पिङ त एकचोटि खेल्नै पर्यो।
होइन, हामी खेल्दैनौँ, यो हामी पोहोर साल खेलेर गइसक्यौँ।
के अरे पिङ खेल्दा के अरे कति लाग्छ एकजनाको? एकलट त पिङ त खेल्नु पर्यो यार।
यो भान्जीलाई ल्याएर खेल्ने भनेर भन्छ, खेलाउनु पर्छ नि त यो त।
ए ल ल ओके, ल भोलि भोलि
भोलि हाम्रो यहाँ मेला लाग्छ यहीँ पोलतिर, मेला हेर्न आउने हो नि त।
ए कोटा हो, कोटा यहाँ माथि आउने।
अँ यही हो, अलिक पोलतिर, अँ यही हो नि।
ए ल हुन्छ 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 ल
ल्याएर देखाउनुपर्छ क्या अब।
कुमारी देवी मन्दिरमा मेला लाग्छ
अँ
माथि
भोलि, सरायना
सराय नाच
पर्यटकहरू धेरै जो आउँछन् यहाँ, नाइटमा नि हुन्छन् यहाँ त।
है, सराय नाच हेर्नु
हजुर, नाइटमा पनि हुन्छ।
राम्रो लाग्यो।
तल्लो जनयुद्ध पारेको।
तल्लो यस समग्रमा बन्या चाहिँ यो शहीदहरूकै सम्झनामा त हो नि होइन?
हजुर। हजुर,
कति सालमा स्थापना रे यो?
2078 साल।
ओके ल, धुर्कोटकी छोरी चेली बिहे गरेर म पनि यहाँ धुर्कोटमा आइपुगेँ। I love Dhurkot भनेर चट्ट मिलाएर दामीसँग राखेको रहेछ। यहाँ बाघहरूको मूर्ति पनि। बच्चाहरूलाई खेल्नलाई भोलि चाहिँ म पनि बच्चाहरू लिएर आउँछु।